मेरो नाम आकाश हो। आज म तपाईहरूलाई मेरो जीवनको एउटा यस्तो कथा सुनाउन लागेको छु जुन सम्झँदा आज पनि मेरो आँखाबाट आँसु झर्छ। यो कुनै फिल्मको कथा होइन, न त कसैले बनाएको कल्पना नै हो। यो त मेरो आफ्नै जीवनको कथा हो। सायद तपाईँहरूमध्ये धेरैजना अहिले विदेशमा हुनुहुन्छ, कोही मलेसिया, कोही कतार, कोही साउदी, कोही दुबईमा। त्यसैले मलाई लाग्छ मेरो पीडा तपाईँहरूले अरूभन्दा पनि धेरै राम्रोसँग बुझ्नुहुनेछ। म पनि कहिले विदेशी जाने सपना देख्ने मान्छे थिइनँ, तर घरको परिस्थितिले मलाई आफ्नो देश, आफ्नो मान्छे र आफ्नो सपनाहरू छोडेर हजारौँ किलोमिटर टाढा मलेसियाको एउटा निर्माण कम्पनीमा मजदुरी गर्न बाध्य बनायो। मेरो बुबा धेरै वर्षदेखि बिरामी हुनुहुन्थ्यो। आमा पनि गाउँमै दुःख गरेर घर सम्हालिरहनु भएको थियो। अनि मेरो एउटी सानी बहिनी थिइन् जसको बिचमै पढाइ रोकियो। घरको आर्थिक अवस्था कमजोर भएकोले गर्दा उसको पढाइ पनि बिचमै रोक्नु पर्यो, जसले गर्दा उसको भविष्य नै अन्धकार भयो। त्यसैले पनि मैले आफ्नो खुसीभन्दा पहिले परिवारको खुसीलाई नै रोजेँ। आफ्नो जवानीको सबैभन्दा सुन्दर समय पसिना, धुलो र सिमेन्ट बीच बिताउने निर्णय गरेँ। तर मैले सोचेको थिइनँ मलेसिया पुगिसकेपछि मेरो जीवनमा एउटा यस्तो व्यक्तिको प्रवेश हुनेछ जसले मेरो जिन्दगी पूर्ण रूपमा परिवर्तन गरिदिनेछ। मलेसियामा मेरो जीवन सजिलो थिएन। म बिहान 7 बज्नुभन्दा अगाडि नै उठेर साइटमा पुग्नु पर्थ्यो। घाम यति चर्को लागेको हुन्थ्यो कि हेलमेटभित्र पसिना बगेर आँखामा पुग्थ्यो। कहिलेकाहीँ त तिर्खाले घाँटी सुकिसक्दा पनि काम रोक्न पाइँदैन थियो। एकछिन मात्र काम रोक्यो भने पनि पछाडिबाट साउको तीखो चर्को आवाजमा गाली सुन्नु पर्थ्यो। फलाम बोक्दा हातका छालाहरू च्यात्तिन्थे, सिमेन्टले हात पोल्थ्यो। बेलुका कोठामा फर्किँदा शरीर यति थाकेको हुन्थ्यो कि खाना खानु अघि नै निन्द्रा लाग्थ्यो। तर पनि मैले कहिले गुनासो गरिनँ। किनकि मैले बगाएको प्रत्येक पसिनाको थोपा मेरो परिवारको मुस्कानसँग जोडिएको थियो। महिनाको अन्तिम दिन जब तलब आउँथ्यो, म सबैभन्दा पहिले घरमा पैसा पठाउँथेँ। बहिनीको स्कुलको फिस र घर खर्चका लागि पनि पैसा छुट्याइसकेपछि म आफ्नो खातामा थोरै रकम जम्मा गरेर बाँकी राख्थेँ। तर त्यो बाँकी पैसाले पनि मलाई कहिले दुखी बनाउँदैन थियो। मलाई लाग्थ्यो मेरो परिवार खुसी छ र म त्यसमै खुसी छु। जब म घरमा कुरा गर्थेँ, आमा बुवाको त्यो हाँसो, मेरो बहिनीको त्यो हाँसो सुनेर मलाई निकै खुसी मिल्थ्यो। मैले दिनभरि घाममा पसिना बगाएको पनि वास्तवमा रङ ल्यायो भनेर मलाई आत्मसन्तुष्टि मिल्थ्यो। मैले यहाँ मेहनत गरेर मेरो परिवार खुसी छ भने म किन मेहनत नगर्ने, किन पसिना नबगाउने? बेलुका घरमा कुरा गर्दाखेरि आमा बुवासँगको त्यो रमाइलो पलले नै मलाई अर्को दिन उठेर काम गर्नको लागि थप ऊर्जा दिन्थ्यो। बिस्तारै घरको आर्थिक अवस्था पनि सुध्रिँदै आएको थियो। बुवा पनि तङ्ग्रिनुभयो, बहिनी पनि राम्रोसँग पढिरहेकी थिए। बुवा आमाले गाउँमै खेती किसानी गरेर भए पनि राम्रो आम्दानी गरिराख्नु भएको थियो र मैले पनि यता खाडीमा पसिना बगाइरहेको थिएँ। जे होस्, हामी परिवार मिलेर आफ्नो घरको स्थिति सुधार्नको लागि निकै प्रयास गरिरहेका थियौँ। त्यसमा हामी सबैजना सन्तुष्ट थियौँ। तर एउटा कुरा भने मलाई दिन प्रतिदिन खट्किन थालेको थियो। दिनभरि सयौँ मानिसहरूको बिचमा काम गरे पनि साँझ कोठामा फर्किएपछि म एक्लै हुन्थेँ। आमा बुवासँग कुरा गरिसकेपछि म ओछ्यानमा पल्टिन्थेँ। साथीहरू आफ्नी श्रीमतीसँग भिडियो कलमा रमाइरहेका हुन्थे। कसैले आफ्ना बच्चाको हाँसो सुनिरहेका हुन्थे, कसैले प्रेमिकासँग भविष्यका सपना देखिरहेका हुन्थे। म भने चुपचाप आफ्नो खाटमा बसेर मोबाइल स्क्रोल गर्थेँ। कहिलेकाहीँ फेसबुक हेर्दै रात बित्थ्यो, कहिलेकाहीँ पुराना फोटोहरू हेरेर घर सम्झन्थेँ। तर त्यो एक्लोपनले बिस्तारै मेरो मनलाई कमजोर बनाइरहेको थियो। मलाई पनि कसैले खाना खानुभयो, थाक्नुभयो होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है भनेर सोधिदिए हुन्थ्यो भन्ने इच्छा लाग्थ्यो। आमा बुवाले सोधे तापनि तर त्यो मनमा खोजेको मान्छे अर्कै हुँदो रहेछ क्यारे। तर त्यस्तो मान्छे मेरो जीवनमा कहिले पनि आउँदैन कि क्या हो जस्तै लाग्थ्यो।
एक रात काम सकेर म कोठामा फर्किएपछि नुहाएर खाटमा पल्टिएको थिएँ। साथीहरू आफ्नै संसारमा व्यस्त थिए, म भने फेसबुक चलाइरहेको थिएँ। त्यही बेला एउटा फ्रेन्ड रिक्वेस्ट आयो। नाम थियो स्मृति। मैले उसको प्रोफाइल खोलेँ। पहिलो फोटो देख्ने बित्तिकै केही क्षण मेरो आँखा त्यहीँ अडियो। साधारण नेपाली पहिरनमा पनि उनी असाध्यै सुन्दर देखिएकी थिइन्। मैले मनमा नै सोचेँ, यति राम्री केटीले मलाई किन रिक्वेस्ट पठाइन् होला? सुरुमा गल्तीले पठाएकी होलिन् भन्ने लाग्यो। प्रोफाइल फेरि दोहोऱ्याएर हेरेँ, सबै कुरा सामान्य नै देखिन्थ्यो। अन्ततः धेरै नसोची मैले रिक्वेस्ट स्वीकार गरिदिएँ। मलाई के थाहा, मोबाइलको त्यो एउटा सानो एक्सेप्ट बटनले मेरो जीवनलाई यति ठुलो मोडमा पुर्याउनेछ कि त्यसपछि मैले कमाएको पैसा मात्र होइन, आफ्नो विश्वास, आफ्नो सपना र आफ्नो मन पनि गुमाउनेछु। रिक्वेस्ट स्वीकार गरेको करिब 10 मिनट पनि भएको थिएन, मेसेन्जरमा एउटा सानो मेसेज आयो, नमस्ते। मैले पनि सामान्य रूपमा नमस्ते भनेर उत्तर दिएँ। त्यसपछि केही बेर कुनै कुरा नै भएन। मैले पनि खासै ध्यान दिइनँ। तर केही मिनटपछि फेरि उनको अर्को मेसेज आयो, तपाईँ अहिले मलेसियामा हुनुहुन्छ हो? मैले पनि हो, म यहीँ काम गर्छु भनेर जवाफ दिएँ। त्यसको केही सेकेन्डमै उनले फेरि लेखिन्, विदेशमा धेरै दुःख हुन्छ होला है, तपाईँहरूलाई सम्झिँदा कहिलेकाहीँ निकै नरमाइलो लाग्छ, मलाई त मन नै कटक्क खान्छ भनेको। उनको त्यो एउटा वाक्यले मेरो मन छोयो, किनभने धेरै महिनापछि पहिलोपटक कसैले मेरो दुःखबारे सोधेको थियो। मैले पनि खुलेर कुरा गर्न थालेँ। काम कस्तो हुन्छ, कति घन्टा खटिनुपर्छ, घर कति याद आउँछ, सबै कुरा उनलाई सुनाएँ। उनी चुपचाप सुन्थिन् अनि बेला बेला लेख्थिन्, तपाईँ धेरै मेहनती हुनुहुँदो रहेछ, तपाईँको परिवार साँच्चै भाग्यमानी छ। यस्ता शब्दहरू मैले धेरै वर्षदेखि कसैबाट सुनेकी नै थिइनँ। पहिलो दिनमा नै उनीसँग मेरो निकै आत्मीय कुराकानी भयो। लाग्यो उनलाई मैले वर्षौँदेखि चिनेको छु। त्यसपछि हाम्रो कुराकानी दिन प्रतिदिन बढ्दै गयो। बिहान उठ्ने बित्तिकै उनको गुड मर्निङ आउँथ्यो। राति सुत्नु अघि खाना खानुभयो, आज धेरै थाक्नुभयो होला, औषधि खानुहुन्छ कि, समयमै सुत्नुहोस् जस्ता साना साना सन्देशहरू आइ नै राख्थ्यो। ती शब्दहरू अरूका लागि सामान्य हुन सक्छन्, तर मेरो लागि भने ती शब्दहरूले विदेशको एक्लोपन बिस्तारै हटाइरहेको थियो। दिनभरि साइटमा म काम गर्थेँ, तर जब म मोबाइलमा उनको मेसेज आएको नोटिफिकेसन देख्थेँ, मेरो अनुहारमा मुस्कान आउँथ्यो। कहिलेकाहीँ कामको बिचमै लुकेर पनि म उनलाई रिप्लाई गर्थेँ। साथीहरूले मलाई जिस्काइरहेको हुन्थे, ओहो हाम्रो आकाश त प्रेममा परेछ कि क्या हो? म लाजले मुस्कुराउँथेँ, तर मनभित्र भने त्यो कुरा सत्य हो कि जस्तो आफैलाई भान भइरहेको थियो। करिब एक हप्तापछि उनले पहिलो पटक मलाई भिडियो कल गर्न आग्रह गरिन्। सुरुमा मलाई निकै अप्ठ्यारो लाग्यो। दिनभरि घाममा काम गरेर कालो भएको अनुहार, पसिनाले बिग्रिएको कपाल र सामान्य टी-सर्टमा म आफूलाई उनको लायक नै सम्झिरहेकी थिइनँ। तर उनले बारम्बार एकछिन मात्रै त हो नि, तपाईँलाई हेर्न मन लागेको छ भनेपछि मैले पनि कल उठाएँ। स्क्रिनमा उसको मुस्कान देख्ने बित्तिकै म केही क्षण बोल्नै सकिनँ। उनी फोटोभन्दा पनि धेरै सुन्दर थिइन्। उनले हाँस्दै भनिन्, यति धेरै किन डराउनु भएको, म बाघ हो कि क्या हो, म तपाईँलाई खाँदिनँ। उनको त्यो मजाक सुनेर म पनि धेरै दिनपछि मन खोलेर हाँसेँ। मलाई अलिअलि लाज पनि लागिरहेको थियो, तर उनी निकै हक्की स्वभावकी रहेछन्, बोल्नलाई कुनै पनि लाज नै नमान्ने। पहिलो पटक भिडियो कलमा कुरा गर्दा पनि उनले यसरी कुरा गरिन् मानौ हामी वर्षौंदेखि यसरी नै कुरा गर्दै आएका थियौँ। त्यो रात हामीले झन्डै 2 घन्टा कुरा गर्यौँ। उनले आफ्नो परिवारको बारेमा सुनाइन्। उनको स्वर निकै नै मिठो थियो। आफू काठमाडौँमा बस्ने, एउटा निजी संस्थामा काम गर्ने र घरमा आमा मात्र भएको बताइन्। उनले पनि आफ्नो जीवनमा धेरै दुःख भएको कुरा सुनाइन्। उनको कुरा सुनेपछि मलाई लाग्यो हाम्रो पीडा उस्तै रहेछ, सायद त्यसैले हामी यति छिट्टै नजिकिएका थियौँ कि। उनको कुरा सुनिराख्दा म उनको आँखामा टोलाएँ। उनको आँखा निकै नै राम्रो थियो। त्यसपछि उनको कपाल, उनी बोल्दै गर्दाखेरि आफ्नो कपाल मिलाइरहेकी हुन्थिन्। 25 वर्षको उमेरमा आइसक्दा पनि म कहिले प्रेममा नै परेको थिइनँ।
सायद पहिलो पटक म कुनै केटीसँग यसरी कुरा गर्दै थिएँ। त्यही भएर पनि होला मलाई निकै रमाइलो लागिरहेको थियो, अनौठो पनि। कुनै केटी मानिससँग यसरी मनको हृदय खोल्न पाउँदाखेरि छुट्टै आनन्द हुने रहेछ। अझ उताबाट पनि आफ्नो मनको कुरा सुनिदिँदाखेरि छुट्टै भावना तरङ्गहरू आउने रहेछन्। दिनहरू बित्दै गए। अब हाम्रो सम्बन्ध साथीभन्दा पनि धेरै अगाडि बढिसकेको थियो। उनी बिना मेरो दिन नै सुरु हुँदैन थियो। म बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले उनको मेसेज हेर्थेँ। म उठ्नुभन्दा अगाडि नै उनले मलाई 4-5 वटा मेसेज पठाइसकेकी हुन्थेन्। बेलुका ढिलासम्म कुरा गर्ने भएकोले बिहान उनले मलाई फोन गरेर डिस्टर्ब गर्दिन भन्थिन्। तर म चाहन्थेँ कि उनले मलाई बिहान पनि फोन गरेरै उठाउन्। म उनीसँगै कुरा गरेर बिहान उठ्न चाहन्थेँ। बेलुका त म सधैँ उनीसँगै कुरा गर्दै निदाउँथेँ। कतिपय समय त फोनमा बोल्दा बोल्दै पनि निदाएको छु। तर त्यो निन्द्रामा पनि मलाई छुट्टै आनन्द आउँथ्यो। दिनभरिको थकान म त्यसमै भुल्थेँ। काममा जाँदा उनले मलाई सधैँ आफ्नो ख्याल गर्नुहोला, धेरै भारी नउचाल्नु है भनेर पठाउँथिन्। बेलुका फर्किएपछि म दिनभरि भएको सबै कुरा उनलाई सुनाउँथेँ। उनी पनि ध्यान दिएर सुन्थेन्। कहिलेकाहीँ मलाई लाग्थ्यो भगवानले विदेशको एक्लोपन हटाउन उनलाई नै मेरो जीवनमा पठाउनु भएको हो। मैले भविष्यको सपना देख्न थालेँ। नेपाल फर्किएपछि उनीसँग भेट्ने, घरमा कुरा गर्ने र विवाह गर्ने। मसँग धेरै पैसा थिएन, तर मसँग साँचो माया थियो। मलाई लाग्थ्यो त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो। तर विवाह गरेर सँगै जीवन बिताउने इच्छा मेरो भन्दा पनि उनको बढी थियो। उनी सधैँ जसो फोनमा एउटै कुरा गर्थिन्, हामी कहिले सँगै हुने होला, तपाईँ नेपाल आउनु भएपछि त हामी बिहे गरिहाल्नुपर्छ। उनको कुरा सुनेर मलाई निकै लाज लाग्थ्यो, तर मेरो मन निकै फुरुङ्ग हुन्थ्यो। म धेरै लजाउने भएकोले पनि उनी मलाई जिस्काइरहन्थिन्, तर जब उनले मलाई जिस्काउँथिन् मलाई निकै आनन्द आउँथ्यो। मेरो आफ्नो मान्छेले मलाई जिस्काउँदाखेरि मलाई नराम्रो लाग्ने त कुरै भएन। दिन प्रतिदिन यसरी नै कुरा गर्दै जाँदा हाम्रो माया अगाडि निकै बढिसकेको थियो। हरेक दिन उसैसँग मेरो कुरा भएर सुरु हुन्थ्यो र बेलुका पनि उसैसँग कुरा गरेर नै सकिन्थ्यो। उनी मेरो जीवनमा आएदेखि मेरो जीवनमा छुट्टै रौनक छाएको थियो। काममा जति नै थकान भए पनि म उनलाई सम्झिएर सबै थकान बिर्सिन्थेँ। काम पनि निकै राम्रो हुन थालेको थियो। भन्ने नै हो भने उनी मेरो जीवनमा आइसकेपछि मैले निकै राम्रो ठाउँमा काम पाएँ। पहिला म भारी बोक्थेँ भने अहिले एउटा राम्रो अफिसमा मैले काम पाएको थिएँ। दुई तीनवटा अफिसमा पनि काम गर्ने मौका मिलेको थियो, जसले गर्दाखेरि निकै राम्रो आम्दानी भइरहेको थियो। उनी मेरो जीवनमा आएको 1-2 महिनामा नै मैले नसोचेको भन्दा पनि बढी राम्रो आम्दानी गरेको थिएँ। घरमा पनि मैले निकै राम्रो पैसा पठाइरहेको थिएँ। आफ्नो लागि खर्च गरिसकेर पनि बचत पनि निकै राम्रो भएको थियो। त्यही भएर पनि उनलाई मैले आफ्नो जीवन सङ्गिनी ठान्नु नौलो कुरा भने थिएन। उनी मेरो जीवनमा आएदेखि मेरो जीवनमा छुट्टै चमक छाएको थियो। तर एउटा कुरा भने मैले ध्यानै दिएको थिइनँ। हाम्रो कुराकानी बढेसँगै उनले बिस्तारै मेरो आर्थिक अवस्थाबारे पनि धेरै प्रश्न सोधेकी थिइन्। महिनामा कति तलब आउँछ, ओभरटाइम गरेपछि कति कमाइ हुन्छ, बचत कति गर्नुभएको छ, विदेशमा त धेरै पैसा जम्मा हुन्छ होला नि है। सुरुमा त मलाई यी प्रश्नहरू सामान्य नै लाग्थ्यो। प्रेम गर्ने मान्छेले भविष्य सोचेर सोधेको होला भन्ने लाग्थ्यो। उनीसँगै जीवन बिताउनु छ, उनीसँगै विवाह गर्नु छ भनेपछि एउटा केटी मान्छेले त्यति सोध्नु पनि स्वाभाविक नै हो भन्ने मलाई लाग्यो। मैले केही पनि लुकाइनँ। मेरो ब्याङ्क खातामा यति पैसा छ, महिनामा यति पठाउँछु, कति बचत हुन्छ, सबै कुरा मैले उनलाई खुलेर नै भनिदिएँ। हाम्रो सम्बन्ध सुरु भएको पनि करिब 6 महिना पुगिसकेको थियो। त्यो समयसम्म मैले स्मृतिलाई आफ्नो भविष्यको श्रीमती भन्दा फरक रूपले कहिले पनि सोचेको नै थिइनँ। उनी पनि भनिराख्थिन्, म त तपाईँलाई नै बिहे गर्छु, तपाईँ बाहेक मेरो जीवनमा अरू कोही नै छैन। उनी मलाई सधैँ बाचा गर्थिन्, जब तपाईँ नेपाल आउनुहुन्छ तपाईँलाई म आफै मेरो घरमा लग्छु, मेरो आमालाई चिनाउँछु र तपाईँसँगै तपाईँको घर पनि जान्छु, तपाईँको आमा बुवालाई चिन्छु। जसरी तपाईँलाई माया गरेको छु तपाईँको आमा बुवालाई पनि त्यसरी नै माया गर्छु।
ती शब्दहरू सुनेपछि म अझ धेरै भावुक बन्थेँ। विदेशमा बसेको मान्छेलाई प्रेमभन्दा ठुलो ऊर्जा अरू केही हुँदैन रहेछ। दिनभरि शरीरले काम गर्थ्यो, तर मनले भने उसकै लागि भविष्य बनाइरहेको हुन्थ्यो। एक दिन उनले निकै उदास स्वरमा भनिन्, मेरो मोबाइल धेरै पुरानो भयो, भिडियो कल गर्दा बारम्बार ह्याङ हुन्छ, तपाईँलाई राम्रोसँग देख्नै पाउँदिनँ। उनले सिधै केही मागेकी थिएनन्, तर उनको त्यो कुरा मेरो मनमा बस्यो। मैले आफै भने, तिमी चिन्ता नगर न, अर्को महिनाको तलब आएपछि म तिमीलाई नयाँ मोबाइल किनिदिन्छु। उनले सुरुमा मान्दै मान्दिनन्, धेरै हिचकिचाहट गरिन्। होइन, पर्दैन, धेरै पैसा खर्च हुन्छ, बरु त्यो पैसा त बचत गर्नुहोस् न, हाम्रो विवाहको लागि पनि त चाहिन्छ। तर उनको आवाजमा म त्यो चाहना स्पष्ट महसुस गर्न सक्थेँ। त्यसपछि मैले एक दुई महिनासम्म आफ्नो लागि केही कपडा नै किनिनँ। साथीहरू बाहिर घुम्न जाँदा पनि म कोठामा नै बसेँ। ओभर टाइम जति पाइन्थ्यो सबै गर्थेँ। अन्ततः मैले आफ्नै पसिनाको पैसाले एउटा नयाँ भर्खरै बजारमा आएको आइफोन किनेर उनलाई साथीको हातमा नेपाल पठाइदिएँ। पार्सल पुगेको दिन उनी बच्चा जस्तै खुसी भएकी थिइन्। भिडियो कलमा मोबाइल देखाउँदै बारम्बार भन्थिन्, तपाईँ जस्तो मान्छे त यो संसारमा नै छैन। म धेरै भाग्यमानी छु कि मैले तपाईँ जस्तो मान्छे पाएँ, त्यो पनि अनलाइनबाट। को मान्छेले अनलाइनमा यति राम्रो मान्छे भेटाउँछ होला र? म त यो संसारकै भाग्यमानी मान्छे हुँ। म जस्तो मान्छेलाई तपाईँले यति धेरै माया गर्नुभएको छ। म त सधैँ हजुरको ऋणी भएर बस्न चाहन्छु। उनको यो कुरा सुनेर मेरो दुःख एकैछिनमा हराउँथ्यो। म मुस्कान दिन्थेँ र उनी मसक्क मुस्किन्थिन्। मैले उनलाई मोबाइल किनिदिएपछि हाम्रो सम्बन्ध झनै मजबुत भएर आयो। उनी मलाई पहिलाभन्दा पनि धेरै माया जताउँथिन्, धेरै नै माया गरेको जस्तो गर्थिन्। तर साँच्चै नै भन्ने हो भने उनले जुन हिसाबमा मसँग कुरा गर्थिन् त्यसमा मैले निकै माया देखेको थिएँ। कतै पनि त्यो नाटक हो भन्ने मैले सोचेको नै थिइनँ। त्यसपछिका दिनहरूमा हाम्रो उपहार दिने क्रमै रोकिएन। कहिले उनले मन परेको घडी देखाउँथिन्, कहिले ब्रान्डेड ब्याग, कहिले महँगो ड्रेस। उनले सिधै किनिदिनुहोस् भनेर कहिले पनि भन्दैनथिन्, तर मात्र यति भन्थिन्, हेर्नुहोस् त कति राम्रो सामान आएछ बजारमा। उनले यति भन्ने बित्तिकै म आफै किनिदिन्थेँ। मलाई लाग्थ्यो आफ्नो हुनेवाला श्रीमतीको लागि खर्च गर्नु भनेको आफ्नो भविष्यको लागि खर्च गर्नु हो। मेरो ब्याङ्क खातामा जम्मा भएको पैसा पनि बिस्तारै घट्दै गयो। घर बनाउने सपना केही समयका लागि रोकियो। आफ्नो लागि छुट्याइएको बचत पनि बिस्तारै सकिँदै गयो। तर मलाई कुनै पछुतो थिएन। म प्रेममा थिएँ र प्रेमले मानिसलाई हिसाब गर्न कहिले पनि सिकाउँदैन। मैले उनलाई भ्याएसम्म निकै उपहारहरू दिएँ। उनले मलाई जुनसुकै तस्बिर पठाए पनि केही समयपछि त्यो चिज उनको हातमा भइसकेको हुन्थ्यो र जब उनले ती चिज पाउँथिन् उनले मलाई यति धेरै माया गर्थिन्, कुरै नगरौँ। उनले गरेको त्यो माया देखेर पनि मलाई लाग्थ्यो उनले चाहेको हरेक चिज म उनको हातमा राखिदिउँ, उनको आँखाले देखेको हरेक चिज उनको अगाडि होस्, उनको हातले छोएका हरेक वस्तुहरू उनकै अगाडि होस्। मेरो इच्छा मात्र त्यति हुन्थ्यो। उनीसँग कुरा गरेको एक वर्ष हुन लागिसकेको थियो। हाम्रो सम्बन्ध निकै नै राम्रो भएको थियो। अब बस नेपाल आएपछि बिहे गर्नुपर्छ भन्ने नै मेरो उद्देश्य थियो। र उनी पनि मलाई बार बार भन्थिन्, तपाईँ मलाई माया नै गर्नुहुन्न, माया गर्ने भएको भए त तपाईँ नेपाल आइसक्नुहुन्थ्यो होला। मलाई भेट्नको लागि एकछिन पनि तपाईँले मलाई छुट्टी मिलाउन सक्नु हुँदैन। उनको कुरा सुनेर मेरो मन कटक्क खान्थ्यो। मैले पनि उनलाई भेट्न नखोजेको होइन, तर के गर्ने, उनको इच्छा पुरा गरिदिनको लागि भए पनि म यहाँ दिनरात मेहनत गरिरहेको थिएँ। घरमा पनि मैले पैसा पठाउनको लागि अलि कम नै गरेको थिएँ, तर बुवा आमाको कुनै गुनासो थिएन। उहाँहरू बस मलाई भन्नुहुन्थ्यो, तिमी राम्रोसँग बस, आफ्नो लागि खर्च पुर्याऊ अनि जति सक्छौ त्यति पठाऊ। केही समय यता मेरो एउटै काम थियो, कसरी हुन्छ कम्पनीमा भनेर बिदा मिलाएर नेपाल जाने। मैले धेरै मेहनत गरिसकेपछि बल्ल बल्ल कम्पनीले मलाई 15 दिनको बिदा दियो।
निकै नै खुसी भएँ। नेपाल फर्किएर आफ्नो मायालाई भेट्ने यति ठुलो मैले मौका पाएको थिएँ। जब मैले उनलाई सुनाएँ म नेपाल आउँदैछु, उनी निकै खुसी भइन्। रातभरि हामी दुवैजना निदाउँदै निदाएनौँ, मात्र हामी यही कुरा गरिरहेका थियौँ कि भेटेपछि के गर्ने। उनले त मलाई यति खुसी भएर सुनाइन्, तपाईँ एयरपोर्टमा आउँदाखेरि म तपाईँलाई त्यो ठुलो फुलको गुच्छा लिएर भेट्न आउँछु अनि तपाईँलाई अँगालो हाल्छु र सबैको अगाडि अनि ओठमै माया गर्छु। उनको त्यो कुरा सुनेर म लाजले भुतुक्कै भएको थिएँ। एकछिन त म बोल्नै सकिनँ। भिडियो कलमै पनि मेरो अनुहार रातो पिरो भएको थियो। म लजाएको देखिसकेपछि उनलाई जिस्काउन झन् निकै मजा लाग्थ्यो। उनले झन् झन् थप्दै भनिन्, ओठमा मात्र होइन, निधारमा, गालामा, जिउमा सबैतिर म माया गर्छु। म लजाउँदै भन्न थालेँ, अनि त्यत्रो मान्छेको अगाडि माया गर्दाखेरि तिमीलाई लाज लाग्दैन? उनी पनि चर्किँदै भन्थिन्, आफ्नो मान्छेलाई माया गर्न के को लाज, अर्काको मान्छेलाई माया गरेको होइन क्यारे? उनको कुरा सुनेर म मक्ख पर्थेँ। अब बस मलाई त्यो दिनको पर्खाइ थियो जुन दिन म नेपाल पुगेर उनको अङ्गालोमा बाँधिनेवाला थिएँ। मनको कथामा आजको लागि यति नै। आकाश र स्मृतिको मिलन भइसकेपछि के भयो र कथाले कुन मोड लियो सुन्नको लागि भाग 2 पर्खिनुहोला। यदि तपाईँलाई यो कथा मन परेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै कथा कस्तो लाग्यो प्रतिक्रिया पनि अवश्य दिनुहोला।